के खानुभयो होला, कहाँ जानुभयो होला भन्ने लाग्छ।
नरुनुहोस्, भेटिनुहुन्छ है, बुवा चाहिँ भेटिनुहुन्छ। बिचरा आमा पनि रोइराख्नु भएको छ, आमा पनि नरुनुहोस् है, भेटिनुहुनेछ अब केही समयमा नै। सकेसम्म यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहुनेछ हाम्रो दाजुभाइ दिदीबहिनीहरूले, भारतमा धेरै हुनुहुन्छ।
कन्ट्याक्टमा ल्याइदिनु होला, कहीँ भेटाउनु भयो भने, भेट्नुभयो भने कन्ट्याक्ट गर्नु होला। हामी जहाँ भए नि लिन आउनेछौँ। एउटा नेपाली सम्झेर, आफ्नै दाजुभाइ सम्झेर कन्ट्याक्ट गरिदिनु होला।
अनि एक्कासी फोन आयो राति बिहान पख उति 4:30 बजे, तपाईँको मान्छे छुट्जानु भन्न, कसरी छुट्या के गर्यो छुट्या भनेर जबरजस्ती छुट्जानु भयो। हामीलाई बाटोभित्र जानु दिनु दिएन। अनि
हामीलाई एउटै कुरा भनिरहेको छैन गाडीको मान्छेले, कसैले भन्छ पिसाब फेर्न गएको आएन भनेर, कसैले भन्छ फाल हालेर गयो भनेर, कसैले भन्छ सुत्या बेला निस्क्यो हामीलाई थाहा भएन भनेर।
नमस्कार, म लोक तथा दोहोरी गायिका टिका सानु। तपाईहरू यतिखेर हेर्दै हुनुहुन्छ गोवा नेपाली टिभी।
दर्शकवृन्द नमस्कार, म प्रीति स्वर्णकार। सर्वप्रथम त सबैभन्दा अगाडि यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। यति बेला आज एकदमै दुःखदायी भिडियोको साथमा उपस्थित भएकी छु। एकजना आमा आउनुभएको छ हाम्रो अफिसमा, उहाँको चाहिँ श्रीमान हराउनु भएको छ। नेपालबाट गोवा आउँछु भन्ने क्रममा चाहिँ बाटोमै बिच बाटोमै हराउनु भयो। आज 3 दिन जति भयो भनेर चाहिँ एकदमै चिन्तित हुनुहुन्छ। उहाँहरूले धेरै कोसिस गर्दा पनि नभेटाइसके पछाडि गोवा नेपाली टिभी मार्फत केही छोटो भिडियो बनाएपछि कहीँ कतै भेटिनुहुन्छ कि भन्ने एउटा आश बोकेर यहाँसम्म हाम्रो अफिससम्म आउनुभएको छ। खासमा के कसरी हराउनु भएको रहेछ, बुवाको नाम के हो, म उहाँ आमासँगै कुरा गर्छु। यो भिडियोलाई पुरा हेर्नुहोला र यो भिडियोलाई सक्दो सेयर गरेर साथ दिनुहोला। आमा, हजुरको नाम भन्नुहोस् त।
मेरो नाम सरस्वती मल्ल,
सरस्वती मल्ल। हजुरको श्रीमानको नाम?
लाल बहादुर मल्ल।
कहिले आउनु भएको नेपालबाट?
शनिबार दिन लागेबाट, शनिबार दिन बाट लाग्यो भन्ने सुनेछ, आज शनिबार दिन बाट लाग्यो भन्न उताबाट खबर आएको।
शनिबार दिन हेर्नु भएको।
त्यही हो।
कोही हुनुहुन्थ्यो साथमा तपाईँको बुढाको?
कोही नै जुन नेपाली उता के चिनजानी गरे के भन्थे कति शनिबार को कति त्यही हो साथी।
हजुर, तपाईँसँग कुरा भएको थियो बुवा आउँदाखेरि चाहिँ फोन गर्नुभएको थियो म आउँदैछु भनेर?
आउँदैछु भन्न फोन गर्नुभयो, गर्ने त आउन दिनु खासै भन्नु भएन। हाम्रो मेरो पैसा सिधै अधबाट आयो, 3 दिनको खाना पुगेको छैन भनेर हामीले यताबाट पैसा हालिदियौँ। त्यो पैसा उसले दियो कि दिएन, त्यहाँदेखि अब म 3 दिन आएँ छोरी भनेर छोरीसित मात्रै फोन भयो, मसित भएन। फेरि मसित भएन फोन
तपाईँसँग फोन भयो। तपाईँको परिवार सबै यतै बस्नुहुन्छ?
नै। म भर्खर आएको नै हो,
भर्खरै आउनुभयो हो?
म नै हो, मसित सँगै जाउँ भने मान्नु भएन। म आएँ, म नआउनु अनि बाटोमा बिचरा पर्छन् नआउनु, हो सक्दो परेछ उतै वापस गइजानु भन्न मैले सब सम्झाएको, नमानेर मलाई नसोधिन आफै आएको उताबाट, जबरजस्ती आएको उताबाट।
आफै जबरजस्ती आउनुभयो। अहिले श्रीमान हराउनु भएको छ, एकदमै चिन्तित हुनुहुन्छ है।
अहिले म जति छु जसरी जसरी भए भेटाउनु कोसिस गरिदिनु होला।
श्रीमान हराएर चाहिँ धेरै ठाउँमा खोजनीति पनि गर्नुभयो हजुरहरूले?
खोजी नीति गरेको जो गयो गाडी बुकिङ माथि गयो, जहाँ छोरा थियो उहीँ गयो, वहाँ पनि मिलेन, त्यही फेरि यहाँ आएको आपको बस फोन के गर्नु बसमा आउनु
केमा आउनु भएको थियो नि बुवा चाहिँ? बसमा आउनु भएको थियो। अनि बसको मान्छेहरूलाई कुरा गर्नुभयो कि भएन, कि कसरी हराउनु भयो भनेर सोधपुछ गर्नु भएन उहाँहरूसँग?
सोधपुछ गरेको दिनको बोल्यो उनीहरू भने तपाईँको मान्छे फलानालाई गाडीमा त भन्न दिन दिउँसो फोन आयो 2 बजे, जसरी भए पनि ल्याइदिनु होला अनि उ गर्नुहुन्छ, जसरी पनि ल्याइदिनु होला, हाम्रो ठाउँमा पुर्याइदिनु होला भनेर उनलाई जिम्मा दियो। अनि एक्कासी फोन आयो राति बिहान पख उति 4:30 बजे, तपाईँको मान्छे छुट्जानु भन्न, कसरी छुट्या के गर्यो छुट्या भनेर जबरजस्ती छुट्जानु भयो। हामीलाई बाटोभित्र जानु दिनु त दिएन। अनि हामी एकजनाले डिक्की खोल्न आएको थियौँ, एकजनाले उता पुलिसमा गएको थियो गर्न। अनि जसरी 1 घन्टा आधा घन्टा खोज्यो हामीले, मिलेनन् भन्न त्यही कुरा आयो खबर 4:30 बजे।
त्यसरी चाहिँ बिच बाटोमा हराउनु भयो, त्यस पछाडि कुनै सम्पर्क भएन।
सम्पर्क पाएन।
अनि उहाँको सामानहरू पनि तपाईँहरूसँग छ भन्नुभयो है?
उही खलासीका पास मोबाइल सब लुगा लत्ता ब्यागैमा, उसको पास त केही नै,
सामानहरू सबै छ, तर मान्छे चाहिँ एकदमै चिन्ता बढिरहेको छ यति बेला चाहिँ।
मान्छे नै।
उहाँहरूलाई चाहिँ घर परिवार, उहाँको छोरी पनि हाम्रो साथमा हुनुहुन्छ र आउनुभएको छ आफ्नो छोरी र त्यसै गरी अन्य उहाँको आफन्तीजनहरूले उहाँहरूलाई धेरै खोजनीति गरिराख्नु भएको छ, तर अहिलेसम्म पनि सम्पर्कमा आउनु हुँदैन उहाँ चाहिँ। यो स्क्रिनमा देखाएको फोटो चाहिँ लाल बहादुर मल्ल, उहाँ आमाको चाहिँ श्रीमान हुनुहुन्छ। उहाँलाई कहीँ कतै देख्नु र भेट्नुभयो भने तुरुन्त हामीलाई यो स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्नुहोला। तपाईँको सानो सहयोगले गर्दा कहीँ कतै भेटिनुहुन्छ कि लाल बहादुर मल्ल भन्ने एउटा आश बोकेका छौँ। र छोरी पनि हुनुहुन्छ, म छोरीसँग पनि केही थोरै कुराकानी गर्न चाहन्छु।
हजुरको नाम भन्नुहोस् त।
विपना मल्ल,
हजुरको घर कुन ठाउँ हो?
रुकुम।
रुकुम हो है।
हजुर।
अनि कति वर्षको हुनुभयो बुवा?
बुवा 53 वर्षको।
अहिले तपाईँको बुवा हराउनु भएको छ है।
हजुर।
अनि कहाँबाट चाहिँ हराउनु भएको हजुरलाई के जानकारी छ?
हामीलाई थाहा थिएन, महाराष्ट्रभन्दा अगाडि कन्ट्याक्टमा आउनुभएको थियो, पैसा चाहियो भनेर हामीलाई कल गर्नुभएको थियो। हामीले पैसा राखिदियौँ, उहाँसँग त थिएन नम्बर, अरूको नम्बरदेखि कल गरेर मलाई पैसा चाहियो भनेर हामीले पैसा चाहिँ राखिदिएको थियौँ अर्को मान्छेको उमा जिपेमा। अनि त्योदेखि बाबा कन्ट्याक्टमा आउनु भएन। अनि त्यही हामीले जसकोमा पैसा राखिदिएको थियौँ उसैले कन्ट्याक्ट गरेर भन्यो एक्कासी कि हाम्रो बाबा भाग्नुभयो भनेर।
कस्तो गाडीबाट निस्केर जानु भएको हो अथवा के थियो?
हामीलाई एउटै कुरा भनिरहेको छैन गाडीको मान्छेले, कसैले भन्छ पिसाब फेर्न गएको आएन भनेर, कसैले भन्छ फाला हालेर गयो भनेर, कसैले भन्छ सुत्या बेला निस्क्यो हामीलाई थाहा भएन भनेर, कसैले एक कुरा भनेको छैन।
सत्य कुरा अझै थाहा छैन है।
छैन।
अहिले बुवा हराउनु भएको छ होइन, तपाईँहरू धेरै दुःखी पनि हुनुहुन्छ। सोच्नु भएको थियो यसरी बुवा हराउनुहुन्छ भनेर नेपालबाट आउँदा?
नै।
नेपालबाट आउँदा चाहिँ के कुरा गर्नुभएको थियो बुवाले?
नेपाल बाबा नेपालगञ्ज आएदेखि म नेपालगञ्ज आएछु, मलाई भाडा राखिदिनु भनेर फोन गर्नुभएको थियो। हामीले भन्यौँ एक्लै आउनुहुन्न, बाटोमा गाडीमा हराउँछ, फिर्ता जानु घर भनेर। त्यसपछि बाबाले फोन गर्नु भएन हामीलाई, टिकट काट्दैछौँ भनेर अरू मान्छेले फोन गरे। हामीले भन्यौँ अब टिकट काट्दै भए राम्रोसँग बाबालाई गाडीमा राखिदिनु होला, नम्बर सम्बर यताउता भनेर हामी यताको नम्बर दिएथ्यौँ।
हामीलाई धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरूले हेरिराख्नु भएको छ भारतको ठाउँबाट। यदि कहीँ कतैबाट तपाईँको बुवाले पनि हेरिराख्नु भएको छ भने के भन्नुहुन्छ?
जसरी हुन्छ हामीलाई कन्ट्याक्ट गरिदिनु होइन, बाबाले हामीलाई भेटायो भने हामीलाई कन्ट्याक्ट गरिदिनु, हामी जहाँ भए पनि लिन आउँछौँ।
त्यही भन्न चाहनुहुन्छ।
हजुर।
बुवालाई केही बिरामी थियो त्यस्तो बिर्सिने अथवा?
नै।
बुवा चाहिँ यतिखेर सम्पर्कविहीन हुनुहुन्छ, लाल बहादुर मल्ल है हजुरको बुवाको नाम चाहिँ।
हजुर।
र बुवालाई खोजी गर्नको लागि चाहिँ एउटी आमा छोरी आत्तिराख्नु भएको छ। एउटा घर परिवारमा निकै नै धेरै चिन्ता बढेको छ। धेरै ठाउँमा खोज्दा पनि आज 3 दिन भयो भन्नुभयो है, अहिलेसम्म सम्पर्कमा हुनुहुँदैन।
हजुर। आउनुभएको छैन।
परदेशको ठाउँमा हेर्नुहोस् न, यसरी नेपालबाट भारत आउँछु, छोरीहरू श्रीमतीको साथमा आउँछु भनेर आउनुभएको बुवा चाहिँ बिच बाटोमै यसरी अल्पत्र हराउँदाखेरि चाहिँ कति धेरै चिन्ता छ उहाँहरूलाई, कति धेरै आत्तिराख्नु भएको छ। यो भिडियोलाई सक्दो सेयर गरेर साथ दिनुहोला। तपाईँको बुवा चाहिँ नेपालबाट आइसके पछाडि कुन ठाउँबाट छुट्नुभयो भनेर भन्नुभएको थियो?
महाराष्ट्र बाउडरदेखि अगाडि।
महाराष्ट्रको बाउडरदेखि छुट्नुभयो भनेर चाहिँ तपाईँहरूलाई खबर आएको छ है।
हजुर। हजुर।
उहाँको बुवा चाहिँ महाराष्ट्रको कोल्हापुर भन्ने ठाउँमा चाहिँ छुट्नुभयो भनेर चाहिँ आशंका गरिएको छ र खबर आए अनुसार चाहिँ महाराष्ट्रको कोल्हापुरमा छुट्नु भएको हो रे उहाँ चाहिँ। र महाराष्ट्रको कोल्हापुरमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूले लाल बहादुर मल्ल जो स्क्रिनमा हामीले फोटो देखाइरहेका छौँ उहाँलाई कहीँ कतै देख्नु र भेट्नुभयो भने हामीलाई स्क्रिनमा देखिएको नम्बरमा तुरुन्त सम्पर्क गरिदिनुहोला। तपाईँले यदि भेटाएर हामीलाई सम्पर्क गरिदिनु भयो भने सबैभन्दा ठुलो गुण तपाईँलाई लाग्नेछ, किनकि उहाँको परिवार उहाँलाई खोज्नको लागि आत्तिराख्नु भएको छ होइन। अब धेरै 3 दिन भइसकेको छ उहाँ चाहिँ सम्पर्कविहीन हुनुभएको। हामीलाई सम्पर्क गरिदिनु होला भन्न चाहन्छु र यो भिडियोलाई सक्दो सेयर गरेर साथ दिनुहोला। हामीलाई धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरूले हेरिराख्नु भएको छ, के भन्नुहुन्छ अन्तिममा?
दिदीबहिनी दाजुबहिनी सबले मेरो बाबालाई कन्ट्याक्टमा ल्याइदिनु होला, कहीँ भेटाउनु भयो भने भेट्नुभयो भने कन्ट्याक्ट गर्नु होला, हामी जहाँ भए पनि लिन आउनेछौँ। एउटा नेपाली सम्झेर आफ्नै दाजुभाइ सम्झेर कन्ट्याक्ट गरिदिनु होला।
बुवाको धेरै याद आइरहेछ है,
के खानुभयो होला, कहाँ जानुभयो होला भन्ने लाग्छ।
नरुनुहोस्, भेटिनुहुन्छ है, बुवा चाहिँ भेटिनुहुन्छ। बिचरा आमा पनि रोइराख्नु भएको छ। एउटा घरको सदस्य हराउँदाखेरि होइन घर परिवारमा चाहिँ कति धेरै चिन्ता बढ्छ। यदि बुवा हजुरले कहीँ कतैबाट हामीलाई हेरिराख्नु भएको छ भने उनीलाई त हजुरसँग मोबाइल पनि छैन, केही पनि छैन, छिटोभन्दा छिटो आफ्नो घर परिवारको सम्पर्कमा आइदिनु होला। तपाईँको छोरी, तपाईँको श्रीमती कति रोइराख्नु भएको छ, तपाईँलाई खोजनीति गरिराख्नु भएको छ, एकदमै धेरै चिन्ता बढेको छ घरमा, घर फ्यामिलीमा चाहिँ। यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला।
नआत्तिनुहोस्, आमा पनि नरुनुहोस् है, भेटिनु हुनेछ अब केही समयमा नै। सकेसम्म यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहुनेछ। हाम्रो दाजुभाइ दिदीबहिनीहरूले भारतमा धेरै हुनुहुन्छ, तपाईँ जस्तो धेरै आफ्नो घर परिवार, आफ्नो परिवार हराएको व्यक्ति यहाँ आएर कुरा गर्नुभएको छ हामीसँग होइन, धेरैले सेयर गरिदिनु भएको छ र धेरै भेटिन सफल हुनुभएको छ। तर हाम्रो बुवा पनि छिट्टै भेटिनु हुनेछ भन्ने एउटा आशा राखौँ, चिन्ता नगर्नुहोस्, छिट्टै भेटिनु हुनेछ है त। हस् दर्शकबिन, यो स्क्रिनमा देखाएको फोटो लाल बहादुर मल्लको हो। उहाँ चाहिँ 53 वर्षको हुनुभएको छ र उहाँ चाहिँ महाराष्ट्रको कोल्हापुर भन्ने ठाउँबाट चाहिँ हराउनु भएको हो भन्ने आशंका गरिएको छ। यदि कहीँ कतै उहाँलाई देख्नुभयो र भेट्नुभयो भने हामीलाई तुरन्त सम्पर्क गरिदिनु होला। स्क्रिनमा देखाएको नम्बरमा। सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई यो अनुरोध गर्न चाहन्छु, यो भिडियोलाई सक्दो सेयर गरेर साथ दिनुहोला। तपाईँको एक सेयरले गर्दा हराउनु भएको 53 वर्षीय लाल बहादुर मल्ल भेटिन पनि सक्नुहुनेछ। यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। धन्यवाद।
भारतबाट नेपाल पैसा पठाउनु परेमा सम्झनुहोस्, सुरक्षित अनि भरपर्दो माध्यम आइयामी इन्डियन प्राइभेट लिमिटेड। सम्पर्क गर्नुहोस् PB money transfer Goa. Phone गर्नुहोस् 9529405617। तपाईँको समस्या हाम्रो समाधान। आइयामी गरौँ।